जस्तो अब यो अहिले यो विपदको समयमा हामी चाहिँ साथीहरू बसेर के गर्न सकिन्छ भनेर चाहिँ सल्लाह गर्दाखेरि होइन, सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नुपर्ने, सरकारले पनि हामीले चाहिँ यो त्यसलाई ललाई पनि फलो गर्दाखेरि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि टर्कीको हामीले भिडियो हेऱ्यौँ। टर्कीको भिडियो हेर्दाखेरि चाहिँ यो निक्लिएर चाहिँ त्यो सेनिटाइज बढी हुने हुँदाखेरि चाहिँ यो अहिलेको समयमा चाहिँ अति आवश्यक देखेको भएर हामीले र यो तपाईँको सङ्क्रमण हुनुभन्दा अगाडि हस्पिटलमा जाँदाखेरि टेकु अस्पताल अस्पतालमा जुन कोभिड जुन चेक गर्नु आउँदाखेरि पहिले सेनिटाइज होस् भनेर चाहिँ हामीले चाहिँ सुरु गरेका हौँ। र यो हामीले साथीभाइ हाम्रो युवा मञ्चको टिमबाट आफ्नै स्रोतबाट जुटाएर चाहिँ हामीले आफै गरिरहेको छौँ यो फन्डिङ।
अब यो यसमा चाहिँ के कुन मेडिसिन युज गरेको छ यो स्प्रेमा?
मेडिसिन हामीले भन्दा हामीले हस्पिटललाई नै मेडिसिन चाहिँ जिम्मा दिएको छौँ हामीले होइन। उहाँहरूले चाहिँ यो चाहिँ के वर्ल्ड वाइड चाहिँ उहाँले हेरेर के चाहिँ प्रयोग गर्दाखेरि ठिक हुन्छ उहाँले त्यो युज गर्नुहुन्छ उहाँले।
यो एउटा यो सेनिटाइजर बुट बनाउनलाई कति खर्च लाग्छ?
यो लगभग 1.5 लाख रुपियाँमा यो तयार।
1.5 लाख रुपियाँ।
1.5 लाख। यो हामीले भनौँ नि जस्तो अब हामी जहिले पनि हामीले बच्चादेखि नै देखेको हाम्रो बाबाबाजेदेखि गर्दै आएको विपदको समयमा हाम्रो समाज जहिले पनि निस्किन्छ। त यसपालिको विपद अलिक फरक छ। आफू सुरक्षित भएर हामीले देशलाई पनि सबै नियमहरूलाई पालना गरेर अलिक सुरक्षित भएर चाहिँ काम गर्ने हुँदाखेरि हामीले सकेसम्म चाहिँ कम निक्लिने र कसरी सोसियल डिस्टेन्स राखेर चाहिँ काम गर्ने भनेर हामीले यो चाहिँ हामीले किन जरुरी भयो भने यो तपाईँको भाइरसलाई चाहिँ यो सेनिटाइज गर्नुपर्ने भएको भएर हामीले यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने हामीलाई लागेको भएर चाहिँ अनि हामीले अहिले निक्लिन पनि अहिले अलिकति त्रासमुक्तै भएको हुँदा पनि त हामीले चाहिँ के भयो भने अब हामीले एउटा यो के भने मानव नै यो खतरामा देखिरहेको छ हामीले जुन हिसाबबाट यो अगाडि बढिरहेको छ। यो मानव समाजकै संरक्षण गर्नको लागि अब दुई चारजना हामीले 3 करोड नेपाली दाजुभाइ बुवा आमाको हामीसँग आशीर्वाद छ, हामीलाई चाहिँ सही काम गर्दाखेरि केही हुँदैन भनेर हामीले चाहिँ यो निक्लेर चाहिँ यो प्रयास गरेको हो।
आज यो जुन सेनिटाइज बुट हस्तान्तरण वीर हस्पिटलमा दिएको छ, यो चाहिँ हामी बाहिरबाट आउँदाखेरि यो प्रायः जसो यो अहिलेको यो कोरोना भाइरसलाई कसरी चाहिँ हामी निर्मूल गर्ने र सबैमा जागिराखेको कारणले मान्छेहरू भेट्दाखेरि पनि त्रासको भावना भएको कारणले गर्दाखेरि यसबाट चाहिँ यो सेनिटाइज बुटबाट चाहिँ मान्छेहरू हस्पिटल जाँदाखेरि त्यहाँबाट छिरेर गइसकेपछि कमसेकम सेनिटाइज भएर गइसकेपछि ऊ बाहिर निस्किसकेपछि ऊ आफू सेफ भएको कारणले गर्दाखेरि अरूलाई चाहिँ यो कुराबाट चाहिँ सर्न नपरोस् भनेर चाहिँ यसरी चाहिँ हामी चाहिँ यो आज जुन यो देखेँ र हिजो पनि टेकु हिजो छाडे अस्ति टेकु हस्पिटलमा पनि यो दिएको म आफैले यसमा चाहिँ अलिकति कोअर्डिनेसन गरिराखेको कारणले गर्दाखेरि अब ललितपुर पनि दिने भन्ने कुराहरू आइरहेको छ, त्यसपछि सुदूरपश्चिममा पनि पठाउने भन्ने कुराहरू भएको छ। यो चाहिँ म्याक्सिमम् जुन यो अहिले यो मारवाडी युवा मञ्चले गरेको छ, यो चाहिँ म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। किन त सबै युवाहरू यसरी जागेर आफ्नो आफ्नो सिपलाई चाहिँ अगाडि ल्याएर देखाउँदाखेरि चाहिँ यो चाहिँ एकदम चाहिने सबै हस्पिटलहरूमा चाहिने कुरा भएकोले चाहिँ हामीले यो चिजलाई चाहिँ एकदमै विवेक पुऱ्याएर उहाँले गर्नुभएको छ। मैले उहाँलाई एकदमै साथ दिने चाहिँ प्रतिबद्धता पनि दिन्छु र अझ जति सक्छ उहाँलाई यो सब जहिले पनि सबैमा फ्री चाहिँ दिन सकिँदैन, तर यो लङ टाइमसम्म गयो भने कमसेकम हस्पिटलहरूले चाहिँ यो देखेको खण्डमा देखिसकेको कारणले गर्दाखेरि भोलि चाहेको खण्डमा उहाँहरूसँग नै कोअर्डिनेसन गरेर अनि त्यसपछि चाहिँ अगाडि बढिन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। यो चाहिँ एकदमै अहिलेको समयमा चाहिने समयमा चाहिँ उहाँले जुन यो गर्नुभएको छ, म उहाँलाई चाहिँ यो मारवाडी युवा मञ्चलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अर्को वीर हस्पिटलका हाम्रो यहाँ डाइरेक्टर साहब पनि हुनुहुन्छ, उहाँलाई पनि हिजो म र मेरो र उहाँको चाहिँ कुरा भइसकेपछि तुरन्त उहाँसँग कोअर्डिनेसन गरेर आज यो राख्न चाहिँ सफल भएका छौँ। सक्यो भने हामीले टिचिङ हस्पिटलमा पनि कुरा गरिराख्नु भएको छ भाइहरूले र जति पनि यो सरकारी हस्पिटलहरू छ त्यहाँ चाहिँ हामीले राख्ने चाहिँ जमर्कोमा अगाडि बढेका छौँ।
काठमाडौँ नगरपालिकाले दिएको राहतहरूले जुन एउटा पीडित व्यक्तिले नपाएको तपाईँहरूको विभिन्न वडाहरूमा जुन झैझगडा भएको होइन छ, यसलाई नगरपालिका केन्द्रले चाहिँ कसरी हेरिरहेको लिइरहेको छ?
होइन, अब नगरपालिकामा चाहिँ काठमाडौँ महानगरपालिकामा पहिलो कुरा त मैले पहिला पनि जहिले पनि भन्ने गरेको छु, म जब राजस्व परामर्श समितिको संयोजक भइसकेपछि पहिलो मेरो दायित्व मैले चाहिँ के देखेँ त भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्रको जबसम्म डाटाहरू हामीले कलेक्सन गर्न सक्दैन तबसम्म हामी कुनै चिजमा पनि अगाडि बढ्न सक्दैन भनेर राजस्व परामर्श समितिको नाताले चाहिँ संयोजकको नाताले पहिलो मैले प्रायोरिटी यसलाई दिएँ र बजेट पनि राख्ने जमर्को पनि गरेँ। झन्डै झन्डै 9 करोड बजेट पनि राखेको थिएँ, तर पहिलाको अगाडि पनि त्यो बजेट कोल्याप्स भयो। अहिले पनि म कराइराखेको छु, डाटा बिना अगाडि बढ्न सक्दैन। त्यसैले अहिले वार्ड वार्डमा चाहिँ अलिकति गाह्रो भयो, किन त डाटा कलेक्सन गर्नलाई नै गाह्रो भयो। कुन चाहिँ निमुखा हुन्, कुन चाहिँ बालमा बसेका छन् र साँच्चीकै त्यस्तो खानै नसक्ने अवस्थाको छ कि छैन भनेर अहिले डाटा लिनलाई चाहिँ निकै नै मुस्किल पनि भएको। तर यो अनुसारले सङ्घ संस्थादेखि लिएर युवा परिचालन प्रत्येक वार्ड वार्डमा गरेको कारणले गर्दाखेरि केही मात्राले नपाएको होला सबैले, किनभने 77 जिल्लाको चाहिँ सबै जनता यहीँ बस्ने भएकोले मजदुरदेखि लिएर निमुखादेखि लिएर असहायदेखि लिएर सबै यहीँ बस्ने भएको कारणले गर्दाखेरि सबैको हात हातमा 100% पुग्न नसक्ला। तर काठमाडौँ महानगरपालिकाको अहिलेको जनप्रतिनिधिहरूले 1 देखि 32 वडाका जनप्रतिनिधिहरूले आफ्नो पनि ख्याल नगरिकन चाहिँ एकदमै अगाडि बढिराखेको चाहिँ मैले महसुस गरेको छु। तर सबै ठाउँमा नपुगे तापनि अबको तेस्रो त्यसमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा डाटा लिएर मात्र अगाडि बढ्ने। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु, यो सँगसँगै अब सबभन्दा चाहिँ पीडित चाहिँ को हुने भयो त भन्दाखेरि अब हामी यहाँ काठमाडौँवासीहरू त प्रायः जसो चाहिँ बालमा बस्ने राख्ने र अब बाल पनि तिर्न नसक्ने, त्यसपछि उहाँहरूले खाने रोजगारी पनि नहुँदाखेरि सबभन्दा टेन्सन यहाँनिर छ काठमाडौँवासीमा। किन त भन्दाखेरि जग्गा जमिन त छैन, काठमाडौँवासीको पीडा बाहिर देखाउन सकिरहेको छैन, त्यो पीडा चाहिँ एकदमै छ। काठमाडौँका मान्छेहरू चाहिँ घर बालमा राखेर मात्र उहाँले चाहिँ खाइराखेको भएकोले अहिले बाल पनि लिन नसक्ने र राहत पनि लिन जान नसक्ने अवस्था भएकोले अब अस्तिको बोर्ड बैठकमा यो कुरा पनि भएको छ। म आफैले यो कुरालाई चाहिँ अगाडि बढाएँ र अबको बोर्ड बैठकमा यसमा चाहिँ दमदारका साथ आवाज उठाएर जति छ त्यो चाहिँ हाम्रो वडाबाट नै अब चाहिँ डाटाहरू कलेक्सन गरेर यसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा पनि हाम्रो छलफलहरू भइरहेछ।
धन्यवाद। यो जुन वीर अस्पतालले जुन हाम्रो विपद व्यवस्थापनको तयारी के कस्तो छ अहिले?
खास गरेर यो कोभिड-19 को जुन सङ्क्रमण विश्वव्यापी रूपमा भइरहेको छ, सोही हिसाबले अस्पतालले सबैले तयारी मिलेजुलेर गरिरहेका छौँ र वीर अस्पतालले पनि त्यही हिसाबको तयारी हामीले गरिरहेका छौँ।
हजुर।
र खास गरेर हाम्रो तयारीमा चाहिँ बाहिरबाट आएका बिरामी अथवा भिजिटर अथवा स्वास्थ्यकर्मीहरूलाई बाटोमा नै गेटमा नै फिभर स्क्रिनिङ गर्ने, त्यसपछि फिभर आएका बिरामीहरूलाई फिभर क्लिनिकमा लैजाने र अन्य को हकमा चाहिँ आफ्नो उसमा चाहिँ अब कोही चेक गराउनु छ भने वार्डमा त्यो उसमा ओपिडीमा जानुहुन्छ अथवा ड्युटीमा जाने स्टाफहरू ड्युटीमा जानुहुन्छ, त्यसरी चाहिँ गराएका छौँ। र अब बिरामीको चाहिँ व्यवस्थापनको लागि चाहिँ आइसोलेसन वार्ड छ, आइसियु छ, अनि छुट्टै इन्डोर वार्ड पनि छुट्टै छ। त्यसरी व्यवस्थापन गर्ने हामीले प्लान गरेका छौँ। तर अहिलेसम्म वार्डमै भर्ना गरेर राख्नुपर्ने स्थिति आएको छैन र आइसोलेसन वार्डसम्म चाहिँ बेडसम्म चाहिँ हामीले राख्ने गरेका छौँ। र अब यो जुन सेनिटाइजेसन बुथ हामीलाई प्राप्त भएको छ, यसले चाहिँ पनि अलिकति जुन यो कोभिड-19 को सङ्क्रमणको जुन छ रोकथाममा चाहिँ मद्दत पुग्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। र बिरामी अथवा बिरामी भिजिटर अथवा स्वास्थ्यकर्मीहरू जो कोही पनि यो गेटबाट आउनुहुन्छ त्यही बुथबाट छिरेर आउनुहुन्छ र त्यहाँ जुन अब जुन सेनिटाइजेसनको जुन के अरे राखिएको छ त्यो सेनिटाइजेसनले अब केही मात्रामा भए पनि बाहिर टाँसिएका जुन कीटाणुहरू अथवा आँखाले नदेख्ने जीवाणुहरू भाइरसहरू चाहिँ यसले किल गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र त्यसपछि हात धुने व्यवस्था छ, हात धुने हुनुहुन्छ अनि सेनिटाइजेसन गर्ने छुट्टै सेनिटाइजर पनि यहाँ राखेको हुन्छ हामीले। त्यसरी गरिसकेपछि त्यसपछि भित्र जाँदाखेरि जुन सङ्क्रमण आउने अस्पतालमा आउने सम्भावना चाहिँ न्यून हुन्छ भन्ने हामीलाई लागेको छ र यसबाट चाहिँ धेरै कुरा चाहिँ मद्दत गर्न सक्छ। र अर्को कुरा के हामीले जाँचको लागि चाहिँ छुट्टै एउटा स्वाब कलेक्सनको लागि पनि एउटा चाहिँ बुथहरू तयार गरेका छौँ र त्यस बुथमा शङ्कास्पद बिरामीहरूलाई स्वाब कलेक्सन गरेर जाँचको लागि चाहिँ गर्ने व्यवस्था गरेका छौँ। र यो कोभिडको टेस्ट पनि हाम्रो चाहिँ अस्ति शुक्रबारबाट यहाँ सुरु भएको छ र त्यो हामीले अब नियमित रूपमा त्यो गर्नेछौँ। र यसबाट चाहिँ कोभिडको व्यवस्थापनमा मलाई लाग्छ पक्कै पनि हाम्रो अस्पताल चाहिँ एउटा राम्रै भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, एउटा प्रश्न मलाई सोध्न मन लागेको, हाम्रो नेपालमा हामीलाई धेरै दाताहरूले उपकरणहरू र हामीलाई सहयोग प्राप्त गरेको दिइरहेको छ र यो अवस्थामा चाहिँ के छ त भन्दाखेरि यो पाएको उपकरण, हामीलाई पाएको सामग्रीको संरक्षण गर्ने चाहिँ हामीले चाहिँ कहिले पनि सोचेको छैनौँ। यो जुन बुट आज पाउनुभयो यसको संरक्षणको लागि पनि त के पहल हुनुपर्छ होला नि?
होइन, यसको लागि पनि संरक्षण र सञ्चालनको लागि चाहिँ हामीले एउटा छुट्टै व्यक्तिलाई हामी तोक्छौँ, किनभने यो आज मात्रै प्राप्त भएको छ र यसलाई चाहिँ निरन्तर रूपमा संरक्षण गर्ने, हेर्ने, जुन अब सामानहरू दिएको छ त्यसलाई चाहिँ सम्भार गर्ने, मर्मत गर्ने, त्यो निरन्तर जारी नै रहन्छ।
हजुर हजुर।
त्यसैले प्राप्त भएपछि मात्रै भन्ने कुरा हुँदैन, हामीले यसलाई चाहिँ त्यो व्यवस्थापन पनि गर्छौँ र त्यो चाहिँ एउटा के अरे व्यक्तिलाई तोकेर होइन, अब सम्बन्धित व्यक्तिहरूलाई एउटा व्यक्ति मात्रै तोकेर त हुँदैन, एउटा चाहिँ समिति उपसमिति नै बनाउँछौँ र त्यसले चाहिँ यो यसको जिम्मेवारी लिनुहुनेछ र निरन्तर हामी पनि सुपरभिजन मोनिटरिङ गर्छौँ।